भक्तजनहरूको आशा र इच्छा पूरा गरिदिने आशापुरी महादेव मन्दिर भक्तपुर र काभ्रे जिल्लाको सिमाना भएर बग्ने कबेरी खोला र नर्मदा खोलाको दोभानमा अवस्थित छ। यो मन्दिर ससाना पहाडका थुम्काहरूबीच अति नै मनोरमणीय स्थानमा छ। यस पुण्यभूमिमा त्रेतायुगदेखि योग ध्यान साधना गरिँदै आएको धार्मिक विश्वास छ। यहाँ रहेको आशापुरेश्वर महादेवको दर्शन र पूजा गर्नाले भक्तजनहरूको आशा पूरा हुने धार्मिक मान्यता र विश्वास पनि छ। यस मन्दिर परिसरमा निकै प्राचीन देखिने ढुङ्गाका मूर्तिहरू देख्न सकिन्छ भने मन्दिर परिसरभित्र पाटी, भजन मण्डली, पाँचकुमारी धारा, बुद्ध स्तूपाहरू र सुरक्षाको लागि अस्थायी प्रहरी चौकी समेत रहेको छ। यदि तपाईँहरू काठमाडौँबाट आशापुरी महादेव दर्शन गर्न जाँदै हुनुहुन्छ भने त्यहाँसम्म पुग्नको लागि खास गरेर दुईवटा बाटाहरू चलनमा रहेका छन्। एउटा बाटो साँगा भन्ज्याङबाट दक्षिण लाग्छ भने अर्को बाटो डोलेश्वर महादेवको मन्दिरबाट पाटी भन्ज्याङ हुँदै पूर्व लाग्दछ। तपाईँहरू दुवै बाटोबाट गए पनि बाटोमा देखिने सुन्दर र मनोरम दृश्यहरूले तपाईँहरूको मन लोभ्याउँछ भने काठमाडौँको कोलाहल वातावरणलाई बिर्साइदिन्छ। यस मन्दिरको सरसफाइमा निकै ध्यान दिएको छ। मन्दिर परिसर निकै पवित्र राखिएको छ। मन्दिर पुग्नलाई तपाईँहरूले बाहिरै जुत्ता खोलेर जानुपर्नेछ भने त्यस मन्दिरभित्र तस्बिर र भिडियो लिन नपाइने नियम छ। यो मन्दिर श्रावण महिनाको सोमबारहरूमा र शनिबारका दिनहरूमा भक्तजनहरूको घुइँचो लाग्दछ। मन्दिर वरिपरि पूजा सामग्री खरिद गर्न र खाजा नास्ताको लागि प्रशस्तै साना ठुला होटलहरू रहेका छन् र स्थानीयहरूले काँक्रो, गोलबेडा, इस्कुस, फर्सीको मुन्टा लगायत आफ्ना उत्पादनहरू निकै सस्तो मूल्यमा बेचिरहेका भेटिन्छन्। प्राकृतिक सुन्दरताको बीचमा सजिएको यस आशापुरी महादेवको मन्दिरमा तपाईँ पनि आफ्नो नपुगेको आशा लिएर जानुहोस्। आशापुरी महादेवले तपाईँहरूको आशा पक्कै पुरा गरिदिनुहुनेछ। जय होस्।